विदेश नै गएर लाइफ चेन्ज हुन्छ अथवा चाहिँ बाहिर नै सबै थोक छ भनेर चाहिँ धेरैजनाले चाहिँ बाहिरको एउटा लहर चलेको छ। जानभन्दा पूर्व अथवा तपाईँ चाहिँ के को लागि जाने, जस्तो पढाइको लागि हो भने तपाईँको घर परिवारले त्यो पढाइको फीहरू हालिदिन सक्ने अवस्था छ कि छैन, प्रि प्लान, अथवा चाहिँ त्यो त्यहाँ गएर डिप्रेस हुनु भएन क्या।
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। आजको यस एपिसोडमा हामीले युवा यस्ता व्यक्तिलाई निम्तो गरेका छौँ जो आफैमा एउटा मेडिकल उद्यमी पनि हुनुहुन्छ, युवाहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। झट्टै हेर्दा मान्छेलाई लाग्न सक्छ युवा अवस्थामा पनि यतिको सम्भव हुन सक्छ, तर सम्भव अवश्य पनि हुन्छ। हामीले धैर्यता गर्नुपर्ने हुन्छ। जीवनलाई चाहिँ सङ्घर्षको घडीमा उतार्नै पर्ने रहेछ। जबसम्म हामी सङ्घर्षको घडीमा उत्रिँदैनौँ तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। यस्तै धेरै सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ, मेडिकल फिल्डमा त हुनुहुन्छ। आज उहाँसँग कुराकानी गर्नेछौँ, कसरी उहाँ यसरी सफल हुनुभयो अथवा सफल हुनका लागि के गर्नुपर्ने रहेछ, आफूलाई कसरी अगाडि बढाउनु पर्ने रहेछ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत गरौँ सर, स्वागत छ हजुरलाई।
धन्यवाद, thank you so much पूजाजी। तपाईँको लोकप्रिय कार्यक्रम पुनर्जीवन, यस कार्यक्रममा मलाई एज अ गेस्टको रूपमा निमन्त्रणा गरिदिनु भयो, thank you so much भन्न चाहन्छु।
तपाईँको परिचयबाट जान्छौँ आज।
मेरो नाम अब भनिहाल्नुभयो सागर जोशी। म चाहिँ खास घर चाहिँ मेरो डडेलधुरा र डडेलधुराबाट चाहिँ अब म मेरो भनौँ बसाइसराई धनगढी भयो र धनगढी पछि चाहिँ अहिले काठमाडौँमा छु र काठमाडौँमा एउटा कर्म थलो बनाएर चाहिँ अगाडि बढिरहेको छु।
हजुर हजुर,
अगाडि तपाईँले भने जस्तै अहिले चाहिँ म मेडिकल क्षेत्रमा आबद्ध छु। मेडिकलको पनि अझै भनौँ विशेष धेरैले चाहिँ भनौँ न हेलचेक्र्याइँमा परेको र अलिकति व्यवस्था भएको फिल्ड चाहिँ जुन चाहिँ दन्त चिकित्सा क्षेत्रमा आबद्ध छु र विगत 8-9 वर्षदेखि म यही क्षेत्रमा चाहिँ लागिरहेको छु।
पक्कै पनि तपाईँलाई देखेपछि हामीलाई हौसला अझै बढ्छ क्या, तपाईँ जस्तो युवाले केही गर्न सक्नु भएको छ। किनभने अहिले तपाईँ हामीले युवालाई हेर्ने हो भने अब केही पनि गर्न सकिँदैन कि क्या हो, विकल्प बाहिरै जाने हो कि क्या हो भन्ने खालको सोच आइरहन्छ क्या। कहीँ कतै तपाईँले पनि पहिला बाहिर जाने सपना त बोक्नु भएको थियो, नेपालमा केही पनि छैन, तर तपाईँ अहिले सफल व्यवसायी बन्नु भएको छ। कसरी सम्भव हुने रहेछ सर?
हजुर, ठ्याक्कै तपाईँले अब बाहिरको कुरा जोडिहाल्नुभयो होइन। अहिलेको धेरैजना युवाहरूको सोच अब देशमा चाहिँ केही पनि हुँदैन, एउटा निराश छाइसकेपछि अब सबैले चाहिँ बाहिर नै जानुपर्छ भन्ने खालको चाहिँ जुन भावना अहिलेको चाहिँ युवाहरूमा चाहिँ छ। अब मेरो पनि अहिलेको ठ्याक्कै हेर्दाखेरि फ्ल्यासब्याकमा जाने हो र अलिकति अगाडितिर हेर्ने हो भने मैले पनि अब यहाँ केही नहोला कि अब बाहिर नै जानुपर्छ कि जस्तो सोचेको पनि हो। सोचेर मैले अब बाहिर जानको लागि जे प्रोसेसहरू हो, आइल्सहरू हरेक कुराहरू गरिसकेपछि बाहिर चाहिँ जानको लागि मैले ट्राई गरिरहेको थिएँ। तर एक्कासी चाहिँ केही विशेष कारणले जस्तो फ्यामिलीमा केही समस्या आइपऱ्यो, मेरो बुवा बिरामी हुनुभयो र त्यो मात्रै होइन र गएका साथीहरूसँगको पनि एक किसिमको फिडब्याक, उहाँहरूको राय, ल ठिक छ म चाहिँ जाने भनेर त हामी एउटा उत्साह होइन, त्यहाँ चाहिँ सबै कुरा त्यहाँको भौतिक पूर्वाधारहरूका कुराहरू, त्यहाँको त्यो फोटाहरू भिडियोहरू देखिसकेपछि त अब धेरैलाई लाग्छ कि अब बाहिर त कस्तो रमाइलो होला जीवन भन्ने लाग्छ। तर त्यहाँका साथीहरूको जुन अनुभव र राय चाहिँ लिइसकेपछि मलाई चाहिँ अब त्यो भिडियो आफ्नो नजिकको साथीहरू त खास रियलिस्टिक कुराहरू देखाइ नै हाल्छन्, यस्तो यस्तो गरिरहेको छु, यहाँ छु, यो अवस्थामा छु भनेर जुन भनौँ न त्यो प्रकारको सबै कुराहरू लागिसकेपछि मैले केही समय रिसर्च गरेँ, अब जाने कि नजाने, त्यहाँ गए पनि एउटा बेसबाट नै होइन एकदमै आधारभूत हिसाबबाट चाहिँ अगाडि बढ्नुपर्छ। अब त्योभन्दा त बरु यहाँ नै एक किसिमको थोरै भए पनि एउटा किसिमको फाउन्डेसन बनिरहेको बेला थियो र त्यो भइसकेपछि चाहिँ मैले चाहिँ एकदमै डिसिजन, बोल्ड डिसिजन लिएँ कि म चाहिँ अब जाँदिनँ। सबै कुरा रेडी पारेको र प्रोसेस मात्रै म प्रोसेस गर्दै थिएँ। त्यो सबै ब्याङ्क स्टेटमेन्टहरू यताउता हाल्नुपर्ने जुन थियो, सबै कुरा देखाउनु पर्ने हुन्छ नि, त्यो थियो। त्यो पोइन्टमा आउँदाखेरि चाहिँ हेर्नुहोस् म चाहिँ स्टप भएँ, एक्कासी नै भएको हो खासमा।
भन्छ नि, हरेक कुरालाई कुनै घटनाले कतै रोकिरहेको हुन्छ अथवा कुनै घटनाले नयाँ ठाउँमा पनि पुर्याइरहेको हुन्छ।
हजुर, यस एक्ज्याक्टली,
तपाईँको घरमा बुवा बिरामी हुनुभयो, सायद बुवा बिरामी नभएको भए तपाईँ जान पनि सक्नुहुन्थ्यो र आज तपाईँको जीवन सायद फरकै हुन्थ्यो होला।
एक्ज्याक्टली,
आज तपाईँ एउटा सफल व्यक्ति पनि बन्नुहुन्थ्यो या हुनुहुन्न थियो, त्यो छुट्टै बाटो छ।
हजुर,
जसरी बुवा बिरामी हुनुभयो, तपाईँले आफ्नो इच्छा परिवर्तन गर्नुभयो र केही समय काठमाडौँमै स्ट्रगल गर्नुभयो। स्ट्रगलको घडीमा त धेरै दुःख पाउनुभयो तपाईँले।
अब स्ट्रगलको कुरा आइसकेपछि जब चाहिँ म काठमाडौँमा आएको थिएँ, काठमाडौँ आइसकेपछि चाहिँ हुन त सबैको भनौँ न बाहिर जो चाहिँ काठमाडौँभन्दा बाहिरबाट जुन काठमाडौँमा आउनुहुन्छ सुरुवाती दिनमा, जो कोहीलाई पनि फर्स्टमा एडजस्ट हुनलाई र आफ्नो भनौँ न आफ्नो कामहरूमा लाग्नुको लागि जो कोहीले पनि स्ट्रगल त गर्नै पर्छ। तर पनि मेरो अलिक फरक किसिमको चाहिँ थियो स्ट्रगल। म चाहिँ जब काठमाडौँ घरबाट चाहिँ अब म यहाँ नबस्ने, म चाहिँ काठमाडौँतिरै गएर स्ट्रगल अथवा कामहरू गर्छु अथवा फर्दर स्टडी गर्छु भनेर घरमा भनिसकेपछि घरबाट चाहिँ त्यतिखेर मलाई याद छ 2500 रुपियाँ लिएर म काठमाडौँ आएको थिएँ।
जम्मा 2500मा।
2500मा अब त्यो त आउँदाखेरि होइन बाटोमा नै अब त्यो टिकटहरू यताउता सबै कुराहरू नै भइ नै हाल्छ। त्यो आइसकेपछि चाहिँ अब केही समय चाहिँ साथीभाइहरूको, मेरो फेरि सबैसँग साथीभाइहरूसँग चाहिँ राम्रो नै सम्बन्ध थियो त्यतिखेर, र अहिले पनि सकेसम्म म मेन्टेन गर्ने प्रयत्न गर्छु। अनि साथीसँग चाहिँ म आइसकेपछि केही समय साथीसँग बसेँ। म अहिले पनि सम्झिन्छु, मेरो लक्ष्मण भन्ने एकजना साथी हुनुहुन्थ्यो जो चाहिँ हामी +2मा सँगै पढेका थिए। म साथीसँग चाहिँ केही समय बसेँ, होल्ड भएँ र त्यहाँबाट चाहिँ अब काम सँगसँगै पढाइ दुइटै चुनौती थियो। काम पनि गर्नुपर्ने एकातिर थियो र पढाइ पनि थियो र आफ्नो धान्नुपर्ने चलाउनु पर्ने कुराहरू पनि थियो। त्यसपछि त्यहाँदेखि चाहिँ सुरुवात भयो र केही धेरै कुराहरू भए बिचमा। अब हुन्छ नि फर्स्टमा अब होइन धेरै कुराहरू अब खानको लागि पनि त्यो किसिमको अथवा चाहिँ होइन सबै कुराहरू होइन फर्स्टमा त जब पनि।
त्यो गाह्रो अप्ठ्यारो आउँछ सबैलाई, तर बिर्सन नसक्ने क्षण हुन्छ कि अब आफू पढ्दै हुनुहुन्थ्यो तपाईँ होइन, पढ्दा पढ्दै काम पनि गर्नुपर्ने हुन्छ, पढाइ र कामलाई सँगै लाँदाखेरि धेरै अप्ठ्यारो पनि हुन्छ, तर बिर्सन नसक्ने क्षण हुन्छ नि।
हजुर हजुर
मैले स्ट्रगलको पिरियडमा यतिसम्म मलाई दुःख भएको थियो है, कहिलेकाहीँ त्यो कुराहरूले मान्छेलाई फेरि पनि अझै के गर्नलाई सम्झाउँछ क्या त्यो दिनहरूलाई पनि।
यस होइन केही समय त्यहाँबाट आइसकेपछि मैले केही समय जुन चाहिँ म बसेँ साथीभाइहरूसँग, एक किसिमको त भयो, त्यस्तो दुःखै त भन्दिनँ, तर पनि जस्तो चाहिँ म काममा चाहिँ जहिले मैले स्टार्ट गरेँ त्यो मोमेन्ट चाहिँ मलाई अहिले ठ्याक्कै स्ट्राइक हुन्छ।
हजुर
म कामको लागि जुन ठाउँमा म गएको थिएँ, रिक्रुटमेन्टमा कसैको गएको थिएँ, अनि त्यहाँनिर चाहिँ मेरो इन्टरभ्यू लिनुभयो उहाँले।
हजुर
र इन्टरभ्यू लिइसकेपछि चाहिँ मेरो चाहिँ जुन सिभी हेर्नुभयो, सिभीमा म पहिलेदेखि पनि अब एउटा सोसियल मुभमेन्टमा धनगढीमा हुँदाखेरि पनि रोटरी क्लब अफ धनगढी र सँगसँगै पहिले अब तपाईँलाई थाहा पनि छ मेरो होइन पास्ट, जस्तो म रेडियोमा काम गर्थेँ, रेडियोमा एज अ रेडियो जक्की थिएँ। धनगढी हुँदाखेरि विभिन्न मिडियाहरूमा सँगसँगै विभिन्न ब्यान्डहरूमा गीत सङ्गीत हरेक कुरातिर चाहिँ त्यो कनेक्ट भएको भएर धेरै ठाउँमा त्यो किसिमको पोर्टफोलियो र एउटा चाहिँ मेरो सिभीहरू सबै कुराहरू विभिन्न ट्रेनिङहरू लिइसकेको सबै कुराहरू चाहिँ बनेको थियो क्या। अनि त्यो मैले सिभी अरूको नर्मली अब एक पेजको सिभीमा मेरो 3 पान्नाको चाहिँ 3 पेजको चाहिँ सिभी थियो। अनि मेरो जसले चाहिँ अब त्यो रेपुटेड एउटा चाहिँ मैले मेडिकल कम्पनीमा काम गरेँ, मैले त्यहाँनिर चाहिँ जोइन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो यति सानो उमेरमा तपाईँले चाहिँ यति धेरै कुराहरू गरिसक्नु भएको रहेछ, सम्भवतः यो तपाईँको लागि प्लेटफर्म रङ हुनसक्छ कि अथवा त्यो किसिमको तपाईँलाई चाहिँ स्यालेरी अथवा चाहिँ सेवा सुविधा दिन सकिन्न कि भनेर उहाँले भन्नुभएको थियो। अनि मलाई what I realise त्यसपछि चाहिँ त्यो भनिसकेपछि मैले के भने भन्दाखेरिमा जस्ट मलाई अहिले चाहिएको चाहिँ काम हो, हेर्नुहोस् मलाई काम गर्नुपर्ने छ। र अब दिउँसो चाहिँ पछि कस्तो हुन्थ्यो भने चाहिँ बिहान चाहिँ मेरो कलेजहरू हुन्थ्यो, अनि मैले चाहिँ उहाँलाई चाहिँ 10 बजेपछि एउटा चाहिँ मिलाइदिनुहोस् टाइम भनेर भनेको थिएँ कि 10, 10:30, 11 बजे जस्तो मिल्छ भने मिलाइदिनुहोस्, बरु चाहिँ स्याटरडे काम गर्नुपर्छ कि अथवा चाहिँ 6 बजेपछि एक्स्ट्रा टाइममा गर्नुपर्छ, के गर्नुपर्छ मैले, तर चाहिँ मलाई चाहिँ एउटा प्लेटफर्म दिनुहोस् अनि त्यसपछि चाहिँ मैले अरू हेरौँला भन्ने कुरा गरिसकेपछि उहाँ चाहिँ एउटा त्यो कुराले चाहिँ इम्प्रेस पर्नुभयो क्या, म एक्स्ट्रा काम गरिदिन्छु नि त, शनिबार पनि गरिदिन्छु भनेर क्या। मान्छेले चाहिँ पहिले नै अहिलेको युवामा देख्छु क्या म धेरैजना, जस्तो हामी पनि अहिले जस्तो मैले अरूको इन्टरभ्यू लिन्छु, अरूलाई अब जब दिनुपर्ने अवस्था छ होइन, अनि उनीहरूले चाहिँ फर्स्टमै बिदा कति दिन हप्ताको अथवा महिनाको कतिचोटि बिदा अथवा एक्स्ट्रा our चाहिँ को पार्ट के अरे पेमेन्ट हुन्छ कि हुँदैन अथवा के हुन्छ भनेर पहिले नै सोध्छन् क्या। तर ममा चाहिँ त्यस्तो थिएन क्या, ममा चाहिँ जस्ट वर्कोहोलिक अथवा काम चाहिँ गर्ने, काम गर्न पाउनु पऱ्यो, बरु एक्स्ट्रा कति टाइम गर्नुपर्छ मैले, मलाई चाहिँ यसै चाहिँ मिलाइदिनुहोस्, तर म काम गर्न एकदमै इच्छुक छु भनेर चाहिँ भनिसकेपछि मेरो त्यहाँ यात्रा चाहिँ त्यहाँबाट सुरुवात भयो होइन।
काम गर्न पाउनु पर्यो। जस्तो कि तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र तपाईँले भन्नुभयो पहिला आफू कामको लागि कतै गएको थिएँ, कतै स्यालेरी कति हुन्छ अथवा कति गर्नुपर्छ भनेर सोध्नुहुन्थ्यो, अहिले तपाईँले अरूलाई चाहिँ जागिर दिनुभएको छ क्या, कतिको फरक हुँदो रहेछ आफू काम गर्न जाँदा र अरू कोही काम गर्न आउँदाखेरि?
हजुर हो एक्ज्याक्टली त्यही अघि भने जस्तो मैले चाहिँ युवाहरूमा चाहिँ अहिले चाहिँ धेरैजनाको चाहिँ एउटा काम गर्ने चाहिँ शैली अलिकति फरक भएको जस्तो मलाई लाग्छ।
अब काम त चाहिएको छ तर चाहिँ आफ्नो सम्झेर चाहिँ गर्दैनन् के। त्यो चाहिँ सर्टन टाइमको लागि एउटा चाहिँ अब जस्तो विदेश जानुपर्ने छ 2-3 महिनाको पछि ऊ चाहिँ जोइन गर्न आउँछ क्या। जस्तो ऊ प्लानिङ गरिरहेछ आइएल्सहरू अथवा चाहिँ कि कुनै भाषाहरू ल्याङ्ग्वेजहरू पढिरहेछ, तर बिचको लागि टाइम पास अथवा चाहिँ त्यो गर्नलाई चाहिँ आउनुहुन्छ। तर अब यस्तो एउटा पनि कुनै पनि फिल्डमा दत्तचित्त भएर राम्रोसँग होइन डेडिकेट भएर त्यहाँबाट काम गर्ने हो र त्यहाँ एक्सपिरियन्स गेन गर्ने हो र त्यो एक्सपिरियन्सबाट चाहिँ अरू कुराहरू पनि अन्य ठाउँमा चाहिँ एक्सप्लोर हुन्छ जस्तो मलाई लाग्छ क्या। पहिले नै आत्ति नै हाल्नुहुन्छ, धैर्यता भन्ने छैन होइन।
धैर्यता हुन चाहिँ जरुरी छ।
धैर्यता हुन चाहिँ आवश्यक छ जस्तो लाग्छ।
आज तपाईँमा पनि त्यो धैर्यता नभएको भए सायद तपाईँ आज सागर जोशी भनेर चाहिँ चिन्नुहुन्न थियो, विभिन्न व्यवसायहरूमा सफल हुनुहुन्न थियो होला, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्न थियो होला।
एक्ज्याक्टली। हजुर हजुर।
चाहिँ एउटा व्यक्ति सफल हुनको लागि चाहिँ सबैभन्दा ठुलो हात कसको हुँदो रहेछ?
होइन, अब यो सफलको लागि चाहिँ मैले अस्ति पनि एउटा टिभी सोमा भनेको थिएँ होइन, मान्छेले चाहिँ काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। सफलता यदि प्राप्त गर्नु छ भने एउटा कुरामा, जस्तो मैले पनि बिचमा धेरै ठाउँमा चाहिँ हात हालेँ, तपाईँलाई पनि थाहा छ, तर चाहिँ त्योमा के हुँदो रहेछ भन्दाखेरिमा मलाई पनि लाग्छ त्यो डाइभर्स भइन्छ, धेरै फिल्डमा हुँदाखेरि चाहिँ एउटा राम्रो हुन्छ भन्ने हुन्छ। समाउ जस्तो नेटवर्किङको ठाउँमा विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदाखेरि त्यो ठिकै छ, it's okay. तर पनि जस्तो कामकै कुरामा मेन काम हुन्छ नि, मेन जब हो, मेन जबमा चाहिँ जस्तो एज अ तपाईँ चाहिँ अहिले मिडिया पर्सन हो नि त, मिडिया पर्सन तपाईँले चाहिँ अब जस्तो कस्तो प्रोग्रामहरू ल्याउने अथवा चाहिँ यसमा कसरी बेस्ट गर्ने, कस्तो गेस्टहरू सेलेक्सन गर्ने होइन, यो कुराले प्रभाव पार्छ जस्तो लाग्छ। अब तपाईँको मेन जब यो बाहेक पनि तपाईँ होइन सोसियलमा हुनुहुन्छ, अरू ठाउँमा हुनुहुन्छ, त्यो चाहिँ एउटा अर्को पाटो भयो। सेम थिङ जस्तो मेरो पनि एउटा प्रोफेसनली के हो होइन, त्योमा चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ क्लियर गर्नु पऱ्यो, म कुन फिल्डमा चाहिँ राम्रोसँग लाग्ने, एउटा मात्रै हुनु पऱ्यो। अनि त्यो गोल सेटमा चाहिँ एउटा माइन्ड मेकअप के हुनु पऱ्यो भन्दाखेरिमा मैले गर्ने 1 वर्षपछि यो कुरा हो, 2 वर्षपछि यो हो र 5 वर्षपछि यो हो। 5 इयर्सको कम्तीमा पनि म त अझै भन्छु 10 वर्षको भिजन तयार हुनुपर्छ मान्छेमा। तर पनि एटलिस्ट 5 इयरको चाहिँ हुँदाखेरि हामी पञ्चवर्षीय योजना भन्छ नि, पञ्चवर्षीय योजना चाहिँ माइन्ड मेकअप गर्दाखेरि चाहिँ त्यो गोल एचिभ गर्नुको लागि चाहिँ केही न केही सोचिरहेकै हुन्छ क्या। हो, यो कुरा चाहिँ धेरैमा चाहिँ गोल सेट चाहिँ भएको जस्तो मलाई लाग्दैन। धेरैजना काम त गर्नुहुन्छ तर आफ्नै उसमा कहाँ पुगिरहेछ, म कहाँ पुग्दैछु, कुन स्टेजमा छु, त्यो चाहिँ धेरैमा चाहिँ थाहा हुँदैन जस्तो लाग्छ अहिलेको युवा पुस्तामा। एउटा एटलिस्ट गोल सेट हुँदाखेरि चाहिँ त्यो एचिभ गर्नको लागि गर्ने प्रयत्नहरू, कहीँ भेट्न जानुपर्ने छ अथवा कोसँग चाहिँ नेटवर्किङ क्रिएट गर्नुपर्ने छ अथवा कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ थाहा भयो भने डेफिनेटली पनि सफल भइन्छ। र त्यही हो, सफल हुनलाई मेहनत गर्नु पऱ्यो, एउटा फिल्डमा राम्रोसँग त्यसमा चाहिँ एकदमै डेडिकेट भएर त्यही फिल्डमा चाहिँ अगाडि बढ्यो भने I think success भइन्छ जस्तो लाग्छ मलाई।
एकदम पक्कै पनि मेडिकल फिल्डमा लागिरहँदाखेरि अब कतिपय कुरालाई चाहिँ अझै नयाँ ढङ्गले लगाउँ भन्ने खालको योजनाहरू हुन्छ नि होइन?
हजुर हजुर।
तपाईँको योजना के छ? किनभने युवा व्यक्ति हुनुहुन्छ तपाईँ, किनभने तपाईँ अरू जस्तो व्यक्ति जुनसुकै सेक्टरमा गए पनि के अलिकति चेन्ज पनि गर्न सकिन्छ क्या, के सोच्नु भएको छ यसमा?
यस यस। कस्तो मिठो तपाईँले प्रश्न सोध्नुभयो क्या। ओभियसली पनि अब जस्तो हेल्थ सेक्टरमा अझै पनि अब म डेन्टिस्ट्रीको फिल्डमा छु, दन्त चिकित्साको क्षेत्रमा छु। अब मैले चाहिँ अहिले के गरिरहेको छु भन्दाखेरिमा अरूले गर्नुभन्दा अलिक फरक कामहरू गरिरहेको छु। अब फरक के त भन्दाखेरिमा जस्तो चाहिँ म अहिले नर्मली चाहिँ के छ भन्दाखेरिमा देशका मान्छेहरू त छँदैछन् होइन, तर देश बाहिर जानेवाला जस्तो बाहिर चाहिँ एकदमै हजुरको चाहिँ के छ भन्दाखेरिमा बाहिर चाहिँ मान्छेहरू उपचार नगरेर चाहिँ धेरै नै पीडामा हुनुहुन्छ। त्यहाँ इन्सुरेन्स त्यस्तो क्लेम छैन दाँतको होइन, अनि धेरै नै एक्सपेन्सिभ पनि छ बाहिर। अनि तिनीहरूलाई चाहिँ भनौँ न देशमा आएर चाहिँ यो बनाउनु पर्छ है दाँतहरू भन्ने किसिमको एक किसिमको त्यो माइन्डसेट क्रिएट होइन त्यो गर्दैछौँ। त्यो बाहेकको पनि जस्तो ग्रामीण क्षेत्रमा, रुरल क्षेत्रमा गएर दन्त चिकित्साको मुख स्वास्थ्यका होइन अभियानहरू मैले सञ्चालन गरिरहेको छु। अस्ति हामीले बौद्धमा मात्रै होइन एउटा क्याम्पेन चलाएका छौँ र त्यहाँ धेरै हामीले चाहिँ आफ्नो संस्थाको तर्फबाट पनि डिस्ट्रिब्युट पनि गऱ्यौँ होइन सोसियली चाहिँ। अझ हाम्रो अब एनिभर्सरी आउँदैछ चिराई डेन्टकेयरको र त्यसको पनि हामीले चाहिँ अब डिस्ट्रिब्युट गर्दैछौँ होइन विभिन्न कुराहरू ओरल हेल्थका होइन हाइजिन किटहरू हरेक कुराहरू त्यसरी। र अहिले हामीले नर्मली चाहिँ स्कुल लेभलका प्रोग्रामहरू जस्तो कुनै पनि प्रब्लम आउनुभन्दा अगाडि नै यो प्रब्लम होइन चाहिँ यो कारणले आउँछ अथवा यो कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ है भन्ने खालको त्यो चाहिँ भावना चाहिँ जगाउनुको लागि र उनीहरूलाई अवेरनेस दिनुको लागि हामीले त्यो क्याम्पेनहरू गरिरहेका छौँ। र अझै नयाँ ढङ्गबाट जस्तो अझै अवेरनेसको लागि मैले चाहिँ ट्रेनिङहरू पनि विभिन्न ठाउँमा संस्थादेखि लिएर कर्पोरेटदेखि लिएर हरेक ठाउँमा चाहिँ दिइरहेको छु।
अलिकति नयाँ फरक ढङ्गबाट अब डिजिटलाइजको कुराहरू अहिले डिजिटलाइज भइसकेको छ धेरै कुराहरू, त्यो किसिमको प्रविधिहरू प्रविधि मैत्री तरिकाले चाहिँ अगाडि बढिरहेको छु भनौँ न अहिलेको कन्डिसनमा।
पक्कै तपाईँको योजनाहरू सफल हुँदै जाओस्, त्यही शुभकामना छ मेरो।
हजुर हजुर।
जसरी तपाईँको घरबाट तपाईँ सुरुको दिनमा जब काठमाडौँ आउँदै हुनुहुन्थ्यो 2500 दिन भएको थियो, आज त्यो घर परिवारलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
म काठमाडौँ आउनुभन्दा अगाडि।
तपाईँले 2500 दिएर ल बाबु पढ्न जाऊ भनेर भन्नुभएको थियो होला, तर आजको दिनमा चाहिँ परिवारलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब होइन, म त अब यस्तो फ्यामिली जोसुकै होस् आफ्नो फ्यामिलीलाई चाहिँ खासमा जसले मान्दैन, बुवा आमा अथवा चाहिँ दाइभाइ अथवा घर परिवारलाई जसले मान्दैन, ऊ मलाई लाग्छ त्यस्तो सफल व्यक्ति जस्तो मलाई लाग्दैन। किन उसको सुरुवात अहिले छ नि विभिन्न कुराहरू जस्तो वृद्धाश्रममा छोडिदिनुहुन्छ बुवा मम्मीलाई, अनि दाइभाइसँगका सम्बन्धहरू राम्रा छैनन्, एउटा चाहिँ पोजिटिभ माइन्डसेट नै छैन।
ओहो,
तर हर कोहीले पनि एउटा चाहिँ मेन कुरा स्ट्यान्ड बलियो एउटा खम्बा नै परिवार हो। यदि हामीले परिवार चाहिँ हाम्रो आफ्नो राम्रो सम्बन्ध, जस्तो बुवा मम्मीको लागि एउटा राम्रो छोरा हुनु पर्यो, राइट, एउटा आफ्नो वाइफको लागि राम्रो हस्बेन्ड हुनु पर्यो, र दाइभाइको लागि राम्रो भाइ अथवा चाहिँ होइन के हुने हो होइन, त्यो चाहिँ बन्नुपर्छ जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भन्दाखेरिमा अब त्यो दिनहरू जतिखेर म त्यहाँबाट आएको थिएँ, यो ठाउँमा यसै पुगिन्छ है भन्ने चाहिँ मलाई त्यस्तो थिएन। हेर्नुहोस् खासमा रियली म चाहिँ यत्तिकै अब आफ्ना इच्छा चाहनाहरू पनि पुरा गरौँ होइन, फर्दर स्टडी पनि गरौँ भनेर आएको हो। तर यस्तो चेन्जेस हुन्छ जस्तो मलाई लागेको थिएन। अनि अब अहिले जस्तो पहिले बुवा मम्मी पनि उतै नै हुनुहुन्थ्यो, गाउँमा हुनुहुन्थ्यो, अहिले सँगै नै ल्याएर होइन 6-7 वर्षबाट सँगै नै होइन राखेको छु।
सँगै हुनुहुन्छ।
अब त्यही भने नि बिरामी बुवा होइन लाई पनि एक किसिमको होइन ट्रिटमेन्टहरू यताउता सबै कुराहरू भइरहेको छ, साथमै हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन। म देख्दाखेरि पनि उहाँ प्राउड फिल गर्नुहुन्छ र जहिले पनि मैले चाहिँ उहाँको चाहिँ निराशा, उहाँको भावना होइन ऊ नगर्ने किसिमको भनौँ न, चित्त नदुखाउने किसिमको काम गरेँ र एउटा चाहिँ मप्रति उहाँको पनि विश्वास बढ्दै गयो होइन, परिवारको पनि त्यो किसिमको चाहिँ बनाउन सक्नुपर्छ क्या। आजको दिनमा मलाई कहिलेकाहीँ यो प्रोग्रामहरूमा यताउता हुँदाखेरि मलाई लेट जाँदाखेरि पनि प्रब्लम हुँदैन, अथवा म यता छु भन्दाखेरि पनि मान्नुहुन्छ भनेर त्यो विश्वास चाहिँ क्रिएट गर्नुपर्छ र प्राउड फिल गर्नुहुन्छ होइन, त्यही खुसी लाग्छ एकदमै होइन। अनि त्यति मात्र होइन, जस्तो छरछिमेक अथवा चाहिँ गाउँठाउँमा होइन हरेक ठाउँमा जस्तो मिडियामा मेरो बारेमा आउँदाखेरि पनि एक किसिमको लय जे भयो भने हाम्रो नाम राखेको छस् होइन एउटा भन्नुहुन्छ एकदमै डेफिनेटली डेफिनेटली
सबैभन्दा पहिला खुसी आमा बुवा नै हुनुहुन्छ होला, होइन? किनभने आमा बुवाको चाहना नै हुन्छ आफ्नो हरेक बच्चाहरू सफल होस्, राम्रो होस्, बच्चा बच्चीको राम्रो सुन्न पाओस्।
हो नि,
पक्कै सबैभन्दा बढी खुसी हुने व्यक्ति नै बुवा आमा हो, होइन? हामी कार्यक्रमको अन्तिममा पनि छौँ, हामीसँग समय एकदम छोटो हुन्छ, होइन?
राइट राइट हजुर।
अहिलेको युवा पुस्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब युवा पुस्ताहरू त्यही त जुन पछिल्लो सिनेरियो ट्रेन्डमा चाहिँ होइन विदेश नै गएर लाइफ चेन्ज हुन्छ अथवा चाहिँ बाहिर नै सबै थोक छ भनेर चाहिँ धेरैजनाले चाहिँ बाहिरको एउटा लहर चलेको छ। जानुभन्दा पूर्व अथवा तपाईँ चाहिँ के को लागि जाने, जस्तो पढाइको लागि हो भने तपाईँको घर परिवारले त्यो पढाइको फीहरू हालिदिन सक्ने अवस्था छ कि छैन, प्रि प्लान, अथवा चाहिँ त्यो त्यहाँ गएर डिप्रेस हुनु भएन क्या। मैले आफ्नै पनि मेरो रिलेटिभ अथवा चाहिँ धेरैजना देखिरहेको छु क्या, त्यहाँ थुप्रोजना डिप्रेसनमा हुनुहुन्छ क्या। पहिले सबै कुरा रिसर्च गरेर त्यहाँको वातावरण ठिक छ कि छैन, अथवा चाहिँ म फर्किने हो अथवा चाहिँ कति टाइम त्यहाँ बस्ने हो, सबै कुराहरू प्लान गरेर गयो भने नि जानु होला। अथवा चाहिँ यहाँ अवसर नै छैन अथवा केही गर्न सकिन्न होइन भन्ने जुन लाग्छ अहिलेका युवाहरूमा, त्यो लाग्नुभन्दा अगाडि चाहिँ एटलिस्ट के कुराहरू गर्न चाहनुहुन्छ भने रिसर्च गर्नुहोस् र त्यो कुरामा चाहिँ के कुराहरू ठिक हुन्छ होइन, अथवा बिजनेसकै कुराहरू हुन सक्लान् अथवा फर्दर स्टडी हुने कुराहरू होलान्, त्यो कुराहरू चाहिँ विचार गरेर होइन आफ्नो चाहिँ लाइफ चाहिँ भनौँ न निर्धारण गर्नुहोला, त्यही भन्न चाहन्छु। र एकदमै लाइक हतोत्साही नहुनु होला, के गर्नुपर्छ देशमै हामीले बनाउनुपर्छ, तपाईँ हामी युवाहरूले नै बनाउने हो देश, र निराश नहुनु होला भन्छु।
र आजको यस कार्यक्रमबाट विशेष कसलाई सम्झिन चाहनुहुन्छ जसलाई चाहिँ तपाईँको सफलतामा ठुलो हात रह्यो जसको चाहिँ?
होइन, म त सबै फर्स्टमा त मेरो परिवार जो चाहिँ जहिले पनि मैले केही गर्दाखेरि यो नगर त्यो नगर कहिले पनि भन्नु भएन र मलाई फ्री छोडिदिनु भयो र फ्री छोडेकै कारणले पनि म विभिन्न ठाउँहरूमा इङ्गेज हुँदाखेरि एउटा नेटवर्किङ बनाएँ, हरेक कुराहरू भयो। त्यो किसिमले चाहिँ राम्रै भयो मलाई चाहिँ होइन। अनि त्यसबाहेक पनि मेरा जति पनि साथी सर्कलहरू हुनुहुन्छ, जति पनि मलाई चाहिँ चिन्ने होइन, मेरा शुभेच्छुकहरू, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु। र यहाँसम्म तपाईँहरूको साथ सहयोग र मायाले गर्दाखेरि म यो ठाउँमा छु र अझै योभन्दा पनि बेस्ट गर्दै अगाडि दिनमा जानेछौँ र यस्तै माया ममता स्नेह होइन दिँदै जानुहोला। Thank you भन्न चाहन्छु।
हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँसम्म मलाई बोलाएर आफ्ना केही कुराहरू, एक्सपिरियन्सहरू र आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई thank you so much र यो कार्यक्रमको पनि सफलताको शुभकामना दिन चाहन्छु। Thank you, नमस्ते।
कार्यक्रमको अन्तिममा छौँ। आज हुनुहुन्थ्यो सागर जोशी, जो चाहिँ मेडिकल उद्यमी हुनुहुन्थ्यो। एउटा युवा अवस्थामा आएर उहाँले आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्दै आज सफलता पनि प्राप्त गर्नुभएको छ। मैले सुरुमा भनेको थिएँ, हामी सफल हुँदैनौँ कि के हो, हामी केही गर्न सक्दैनौँ भनेर हामी सानो मन गरेर बस्नु हुँदैन। 2500 बोकेर काठमाडौँ जस्तो ठाउँमा आउनु भएको थियो उहाँ। उहाँ त 2500 अहिलेको लागि केही पनि होइन। त्यो समयमा जब उहाँ काम गर्दै पढ्दै केही गर्नुपर्छ भनेर एउटा परिवारको विश्वासलाई जित्नुपर्छ भनेर लाग्नुभयो भने तपाईँ हामीले पनि अवश्य गर्न सक्छौँ। अहिले विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर पनि उहाँले विभिन्न योजनाहरू बनाउनु भएको छ, जुन योजनाहरू सफल पनि हुन्छ र हुनु पनि पर्छ र तपाईँ हामीले पनि यस्तै राम्रो कार्यहरू गर्दै जानुपर्छ। आजको यस कार्यक्रमबाट पक्कै पनि तपाईँहरूले केही नयाँ सन्देश प्राप्त गर्नुभयो होला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।